तिमीलाई खुसी बनाउन धेरै धेरै कुरा गुमाए, तर पनि तिम्रो साथ पाउन सकिन। कमाउने त्यस्तो त अहिले त ठिक ठिकै छ, खाना पुगिरहेछ, घरमा मम्मी हुनुहुन्छ, त्यही हो।
बाबा चाहिँ हुनुहुन्न?
बाबा हुनुहुन्न।
किन बाबा चाहिँ के भएको, बितेको कि अर्थात्
हजुर, बितेको 20 वर्ष जति भइसक्यो। आमा मलाई तिम्रो धेरै माया लाग्छ, आमा मलाई तिम्रो धेरै माया लाग्छ। धेरै जसो अब अरूको बाबा, अरूको अब छोराछोरी बाउसँग हिँड्दाखेरि झट्ट देख्दाखेरि चाहिँ अलि नरमाइलो दुःख लाग्छ। मेरो पनि बाउ भइदिएको भए यस्तै हुन्थ्यो कि, यस्तो दुःख पाउँदैन थियो कि जस्तो लाग्छ। सपना त अब सपना नै त्यही हो, गीत रेकर्ड गर्ने मन त छ नि। अब अहिले जे काम गर्ने नि पैसै चाहिन्छ, त्यही भएर गीत रेकर्ड गर्ने मन चाहिँ छ। अवस्था यस्तै हो। आमाले चाहिँ राम्रो गर, राम्रो गर्दै जाऊ, गाऊ भन्नुहुन्छ। अब अरूले त त्यही हो, त्यही भन्ने त्यही हो, जे जुन सहयोग हुनुपर्ने त्यो चाहिँ छैन।
जस्तो अलिकति बाबाको कुरा गर्दाखेरि अलिकति फिल नै तपाईँको फरक हो। खासमा के थियो त्यस्तो?
बाबा त पहिला किसानै हो, गाउँघरमै ढुङ्गा खन्नुहुन्थ्यो। त्यही ढुङ्गा खन्ने क्रममा भिरबाट लडेर बित्नुभयो। हे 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 आहा धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, कहाँ छौ तिमी बुझ्न मन लाग्यो।
जस्तो तपाईँ कतै अब सङ्गीत क्लास जान्छु, सङ्गीत सिक्छु भन्ने चाहना छ कि छैन?
चाहना छ, अवस्था यस्तो छ।
तपाईँ अवस्था यस्तो भन्नाले पैसाकै कारणले नसिक्न पाएको?
पैसा अब सिकेपछि त पैसा चाहिन्छ, पैसै नभएपछि त्यहाँ जाने कुरा पनि भएन। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सँगै डुब्दैछु तिम्रो।
सञ्जीवजी स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ होइन?
हजुर सन्चै छु।
गर्लफ्रेन्ड बिनाको जिन्दगी कि डबल?
त्यही हो, गर्लफ्रेन्ड बिनाको जिन्दगी अधुरो।
सुक्खाराम छैन गीतबाट त सुक्खाराम छैन।
सुक्खाराम। गीतबाट त जे होस् गीत सुनिरहेको छु, मनोरञ्जन लिइरहेको छु।
ओके ठिक छ, सुरुमा केही नबोलिकन एउटा गीत सुनौँ, त्यसपछि कुराकानी।
हस्, म हिन्दी गाउँछु पहिला। मिलने है मुझसे आई, फिर जाने क्यों थनाई, किस मोड़ पे है लाई आशिकी। हो खुद से या खुदा से इस पल मेरी लड़ाई, किस मोड़ पे है लाई आशिकी। ओहो हो ओहो हो, आशिकी पास है ताश की, टूटते बंद विश्वास की। हो मिलने है मुझसे आई, फिर जाने क्यों थनाई, किस मोड़ पे है लाई आशिकी। जाने क्यों मैं सोचता हूँ खाली समय एक रास्ता हूँ, तूने मुझे कहीं खो दिया है, हमें कहीं खुद लापता हूँ। आ ढूंढ ले तू फिर मुझे, कसमें भी तू तो क्या तुझे। आशिकी पास है ताश की, टूटते बंद विश्वास की।
ओ मिल्ने मुझसे आई फिर जाने क्यों थनाई, किस मोड पे है लाई आशिकी। धन्यवाद।
गर्लफ्रेन्ड बिनाकै जिन्दगी भनिराखेको थिएँ, उस्तै उस्तै आयो होइन त।
यस्तै यस्तै
कुन मतमा ल्याएर छोडिदिने, कहाँ लाग्ने त्यो थाहा छैन होइन त।
त्यो थाहा छैन, छैन गर्लफ्रेन्ड कहाँ
यति बेला गर्लफ्रेन्डले हेर्नु भएको छन्, साँझ चाहिँ जस फोनमा भए पनि कान सेकिने भयो होइन त, छैन।
छैन त्यस्तो।
जस्तो अब सञ्जीवजीले गीत गाउन थालेको कति समय भयो तपाईँले?
समय त पहिल्यैदेखि गाउँथ्यो, 3-4 वर्षै भयो होला। अलिअलि गाउने,
जस्तो कतै सङ्गीत सिक्ने मोह भयो कि त्यतिकै सुन्दै गाउँदै गर्दा?
त्यतिकै सुन्दै अरूले गाएको सुन्ने गाउने। यो
नेपालका जस्तो हिन्दी त गाइहाल्नुभयो, नेपाली सिङ्गरहरूमा तपाईँलाई सबैभन्दा मनपर्ने सिङ्गर
सबैभन्दा मनपर्ने भन्दा पनि मलाई सबै बराबरै लाग्छ, सबैको राम्रो लाग्छ।
अच्छा हुन्छ नि, अलिकति आफूले सधैँ गुनगुनाउने गीत हुन्छ नि त्यस्तो सिङ्गर।
त्यस्तो त अब आफ्नै व्यक्तिगत तर्फबाट भन्नुपर्दा चाहिँ धेरै चाहिँ म प्रायः सबैको सुन्छु, तर अलिअलि राम्रो चाहिँ राजु लामा सरको राम्रो लाग्छ।
ओके ठिक छ, राजु लामाको गीत पनि एउटा सुनिदिउँ न त यहाँनिर।
हुन्छ, म राजु लामा सरको जुन आमालाई डेडिकेटेड गरेर गाउनुभएको थियो छोटो, म त्यही गाउँछु। आमा मलाई तिम्रो धेरै माया लाग्छ, आमा मलाई तिम्रो धेरै माया लाग्छ, जहाँ जहाँ म जाउँ तिम्रै आशिष पाऊँ, दयाकी खानी आमा, ममताकी खानी आमा, करुणाकी खानी आमा, मेरी प्यारी आमा। आमा आमा। धन्यवाद।
एकदम जस्तो गीत गाउँदै गर्दाखेरि त्यो गाउँतिर बस्नुहुन्थ्यो कि यहीँ हुनुहुन्थ्यो पहिलेदेखि?
म काठमाडौँ आएको चाहिँ 2-3-4 वर्ष भयो, पहिला गाउँमै हो।
गाउँतिर हुँदा पनि गीत गाउनुहुन्थ्यो?
त्यही गोठालो जान्थ्यो, त्यही गोठालोमा अलिअलि गुनगुनाउने हिँड्ने, त्यही हो।
पछाडि पछाडि बाख्रा गाईहरू चराउने चलन हुन्थ्यो कि हुन्न?
गाई बाख्रा त चराइहाल्थेन,
पछाडि पछाडि लात्ताले हान्दै फाल्दै होइन हुन्छ नि, गीत गाउँदै गर्दा के गीत गाएको यस्तो भन्ने हुन्थ्यो कि भन्ने साथीभाइहरू
त्यस्तो त भन्दैन थियो, राम्रो छ गर्दै जाऊ गाऊ भन्थ्यो।
के के भन्नुहुन्थ्यो? केटी साथीहरू पनि हुन्थ्यो ग्वाला जाँदाखेरि, गोठालो जाँदा?
केटी होइन दिदीबहिनी हुन्थ्यो, दिदीबहिनीहरू भन्थ्यो।
त्यस्तो जिस्किन मिल्ने हुँदैन थियो?
जिस्किन मिल्ने हुँदैन,
जिस्किन मिल्ने भए तपाईँ कहाँ छोड्ने मान्छे हो र होइन? ठिक छ,
हट कहाँ त्यस्तो होइन नि,
होइन तपाईँ छोड्ने मान्छे होइन नि त, जिस्किने मान्छे पाएपछि
जिस्किन त अब जिस्किन्थ्यो, त्यस्तो नराम्रो रूपले चाहिँ हेर्दिनँ।
मतलब त्यही नै हो क्या, जिस्किने नै हो। ओके ठिक छ। जस्तो अब म गीत सङ्गीत क्षेत्रमा जान्छु, अर्थात् गीत रेकर्ड गराउँछु, भोलि म अरू जस्तै सिङ्गर बन्छु भन्ने चाहना कतिको मनमा राख्नु भएको छ, सपना कतिको छ तपाईँको?
सपना त अब सपना नै त्यही हो, गीत रेकर्ड गर्ने मन त छ नि। अब अहिले जे काम गर्ने नि पैसै चाहिन्छ, त्यही भएर गीत रेकर्ड गर्ने मन चाहिँ छ। अवस्था यस्तै हो।
त्यस्तो अवस्था भन्दै गर्दाखेरि आर्थिकको कुरा पनि आउँछ। के छ घरमा तपाईँको घर परिवारको आर्थिक स्थिति, तपाईँको कमाउने आय स्रोत भनेको के छ?
कमाउने त्यस्तो त अहिले त ठिक ठिकै छ, खाना पुगिरहेछ, घरमा मम्मी हुनुहुन्छ, त्यही हो।
बाबा चाहिँ हुनुहुन्न?
बाबा हुनुहुन्न।
किन बाबा चाहिँ के भएको, बितेको कि अर्थात्
हजुर, बितेको 20 वर्ष जति भइसक्यो।
सानैमा तपाईँ सानै हुनुहुन्थ्यो?
हजुर।
त्यस्तो आमाहरूले दाइभाइहरूले घरमा चाहिँ के भन्नुहुन्छ अहिले यस्तो गीत गाउँदाखेरि किन गाउनु बेकारमा गाएर के हुन्छ र, हुन्छ नि कहिलेकाहीँ म गीत निकाल्न पऱ्यो भन्ने खालको कुराहरू घरमा चल्छ,
गीत चाहिँ गाउँ चाहिँ गाउँ राम्रो गर चाहिँ भन्नुहुन्छ, तर जुन सपोर्ट चाहिने हो त्यो चाहिँ छैन।
किन के कारणले त्यस्तो सपोर्टै नदिएको, उहाँहरूलाई मनै नपरेर कि?
त्यो त अब खै उहाँहरूको मनमा म छिर्ने नि होइन। अब
आशय बुझ्न सकिन्छ नि, अब जस्तो मेरो छोराले यस्तो गरोस् उस्तो गरोस् भन्ने पनि।
आमाले चाहिँ राम्रो गर, राम्रो गर्दै जाऊ गाऊ भन्नुहुन्छ। अब अरूले त त्यही हो, त्यही भन्ने त्यही हो, जे जुन सहयोग हुनुपर्ने त्यो चाहिँ छैन।
जस्तो अलिकति बाबाको कुरा गर्दाखेरि
हजुर।
अलिकति फिल्ड नै तपाईँको फरक हो, खासमा के थियो त्यस्तो?
बाबा त पहिला किसानै हो, गाउँघरमै ढुङ्गा खन्नुहुन्थ्यो। त्यही ढुङ्गा खन्ने क्रममा भिरबाट लडेर बित्नु भयो।
बाबाले धेरै मिस गर्नुहुन्छ।
हजुर।
तपाईँको आँखामा तिलपिल आँसु आएको देख्दाखेरि मलाई पनि नरमाइलो फिल भइरहेको छ। जस्तो अब त्यो 20 वर्ष पछिको कुरालाई तपाईँ आज सम्झिनु।
हजुर, एकदम नरमाइलो लाग्छ, दुःख लाग्छ नि। बाबा अब बाबा नहुँदा दुःख त सबैलाई लागिहाल्छ नि, त्यही हो। बाबाको माया पाएन, त्यही हो।
अरूका साथीभाइहरूका बुवा आमाहरू सबै हुँदाखेरि, परिवार पूर्ण हुँदाखेरि बाबालाई कति बेला धेरै यस्तो कति बेला सम्झिनुहुन्छ?
धेरै जसो अब अरूको बाबा अरूको अब छोराछोरी बाउसँग हिँड्दाखेरि झट्ट देख्दाखेरि चाहिँ अलि नरमाइलो दुःख लाग्छ। मेरो पनि बाउ भइदिएको भए यस्तै हुन्थ्यो कि, यस्तो दुःख पाउँदैन थियो कि जस्तो लाग्छ। त्यही हो।
जस्तो साथीभाइहरूले कहिलेकाहीँ नराम्रो भनेको जस्तो बाबा आमा नहुँदाखेरि, बाबा नहुँदाखेरि यस्तो फलानु यस्तो कहिलेकाहीँ के वचन लाग्ने कुरा गर्नु?
त्यस्तो भएको छैन। त्यस्तो
बाबालाई सम्झेर कुनै एउटा गीत गाइदिनुहोस् न यति बेला।
बाबालाई सम्झेर खासै त्यस्तो त मनदेखि चाहिँ सम्झिन्छु, तर त्यस्तो गीत चाहिँ अब कुन खै
ठ्याक्कै याद छ भने।
जे होस् मनबाट सम्झिरहेको छु, गीत चाहिँ त्यस्तो खासै छैन।
ठिक छ, अलिकति भावुक हुनुभयो। सबैको चाहना सबै बाबा आमासँग बस्ने हुन्छ दर्शकबिन, जस्तो किनकि बिचमा कहिलेकाहीँ यस्ता घटनाहरू घट्छन्, त्यसलाई सामान्य रूप नै लिनुपर्छ, त्यति नआत्तिनुहोस्, आफू सम्हालिनुपर्छ। तपाईँ ठुलो भइसक्नु भएको छ, अब सङ्गीत क्षेत्रमा केही गर्नुपर्छ।
म 3 वर्ष। हजुर,
थाहा पाउनुहुन्छ
अलिअलि याद छ, अलिअलि।
अनि त्यो क्षण, बुवा बितेको क्षण सम्झिँदा कहिले सम्झना आउँछ त्यस्तो?
अलिअलि अलिअलि याद छ, त्यही हो, याद छ। बाबालाई मिस गरिरहेको छु, त्यही हो।
ठिक छ, बाबाको सपना पुरा गर्नुपर्ने हुन्छ तपाईँले पनि। बाबाको सपना त अब तपाईँ 3 वर्षको भयो त केही थाहा भएन। ठिक छ, यो भावुक स्थितिमा हुनुहुन्छ तपाईँ यति बेला, बाबालाई एकदम मिस गरिरहनु भएको छ। एउटा कुनै सेन्टिमेन्टल गीत सुनौँ तपाईँ।
हुन्छ, म आधुनिक नै गाउँछु एउटा। तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए, तिमीलाई खुसी बनाउन धेरै धेरै कुरा गुमाए, तर पनि तिम्रो साथ पाउन सकिन, तर पनि तिम्रो माया पाउन सकिन, तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए। धन्यवाद, यति नै हो।
ओके, ठिक छ। माया पाउनलाई
बाबाको माया पाउनलाई अब धेरै कुरा गऱ्यो नि त, सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्यो, अब माया नपाएपछि अब के काम।
माया पाउनु भएन। अब अलिकति रमाइलो कुरातिर जाउँ।
हस्,
भावुकका कुराहरू छँदैछन् जिन्दगीमा, सबैको जिन्दगीमा घटेका घटनाहरू हुन्छन्।
त्यो हो।
कहिलेकाहीँ यो गीत गाउँदै गर्दाखेरि कहिलेकाहीँ फेसबुकमा लाइभ गर्नुहुन्छ तपाईँले?
छैन,
कहिले गर्नुहुन्न? कहिलेकाहीँ कोहीलाई साथीहरूलाई गाएर पठाउनुहुन्छ?
गाएर पठाउने भन्दा पनि म फेसबुकमा आफ्नै भोइस रेकर्ड गरेर चाहिँ अपलोड गर्छु, त्यही हो।
अपलोड गर्नुहुन्छ। त्यहाँ चाहिँ मिठो गीत गाउने मान्छे पाएपछि अलिक केटी मान्छेहरू नजिक हुन्छन् नि, कतिको छ?
छैन, त्यही कमेन्टतिर राम्रो छ भोइस किप it up भन्छन्, त्यही हो।
अरू त्यस्तो छैन। कहिलेकाहीँ कसैले चाहिँ होइन खुसुक्कै हुन्छ नि, उहाँले क्यामराम्यानहरूले पनि सुन्नुहुन्न, मलाई मात्रै भन्नु नि, कहिलेकाहीँ I love you भनेको छेन्छ कि केटी साथीहरूले?
केटी साथीहरूलाई अब त्यो जिस्किने त्यस्तो क्रममा त अलिअलि भनेको छु, त्यस्तो सिरियस भएर त होइन, अब अलिअलि बोल्दा बोल्दै अब त्यस्तो
कुरा बुझिन्छ नि त।
गीत सङ्गीत बाहेक अरू के हो?
त्यति नै हो। गीत सङ्गीत बाहेक त अरू त म त्यही हो, पहिला मेरो सपना नै त्यही गायक बन्ने हो, त्यसकारण गायक नबनिकन अरू खोज्ने कुरै भएन।
मेरो सपना पुरा होला हुन्न के सोच्नुहुन्छ?
अब खै एक हिसाबले त हुन्छ कि जस्तो पनि लाग्छ, अब एक हिसाबले फेरि अवस्था हेर्दा त हुँदैन कि अब जस्तो पनि लाग्छ। त्यही भएर दुःख पनि लाग्छ, खुसी पनि लाग्छ। भयो भने राम्रो, नभएन भने त अब दुःखी त त्यतिकै भइहाल्यो।
ठिक छ, यति बेला चाहिँ अर्को गीत पनि सुनौँ। कसको गीत सुन्ने होला यति बेला?
यतिखेर कसको गीत सुनाउँदा खै, सबैको झलझली छ दिमागमा, कुन चाहिँ गाइदिउँ त?
तपाईँलाई ठ्याक्कै जो मनमा आयो त्यही गाइदिनुहोस्।
हुन्छ, यस कुमार सरको गाइदिन्छु म। हे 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 आहा धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, तिमीलाई नै सम्झेर हो कि, तिमीलाई नै सम्झेर हो कि, हाँस्दा हाँस्दै आँसु झर्यो, धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो। त्यो झरीमा हामी दुवै सँगै थियौँ, यो झरीमा आज म एक्लो भए। त्यो झरीमा हामी दुवै सँगै थियौँ, यो झरीमा आज म एक्लै भए, एक्लै भए नि रुझ्न मन लाग्यो, एक्लै भए नि रुझ्न मन लाग्यो, कहाँ छौ तिमी बुझ्न मन लाग्यो, कहाँ छौ तिमी बुझ्न मन लाग्यो, धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो। धन्यवाद।
जस्तो तपाईँ कतै अब सङ्गीत क्लास जान्छु, सङ्गीत सिक्छु भन्ने चाहना छ कि छैन तपाईँको?
चाहना छ, अवस्था यस्तो छ,
तपाईँ अवस्था यस्तो भन्नाले पैसाकै कारणले नसिक्न पाएको?
पैसा अब सिकेपछि त पैसा चाहिन्छ, पैसै नभएपछि त्यहाँ जाने कुरा पनि भएन।
जस्तो रियालिटी सोहरू पनि नेपालमा धेरै चल्छन्, म रियालिटी सोमा जान्छु भन्ने चाहना इच्छा छ कि छैन तपाईँको?
सानो इच्छा त छ, तर सिकेको पनि छैन। अब त्यहाँ अब त्यस्तोमा रियालिटी सोहरूमा जाँदाखेरि त अलिकति एक्सपिरियन्स त हुनुपऱ्यो, त्यो पनि छैन। अब त्यसै कारणले ट्राई गरेको छैन।
ठिक छ, यति बेला शिव परियारको कुनै गीत गाउँछ आउँछ भने गाइदिनुहोस्।
शिव परिवारको हुन्छ। हे न हे न दे न रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बाहना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सँगै डुब्दैछु तिम्रो यादमा, सँगै जल्दैछु तिम्रो यादमा, सँगै मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। धन्यवाद।
ठिक छ, एउटा यति लगत्तै प्रमोद खरेलको पनि गाइदिनुहोस् न।
प्रमोद खरेलको हुन्छ। अहिले चाहिँ अलिक प्र्याक्टिस धेरै भएको कारण स्वर अलिक सुकेको छ।
ए प्र्याक्टिस धेरै भएर
हजुरहरू आउनुहुन्छ भने थाहा थियो नि त,
ए हामी आउँछौँ भनेर तपाईँ पुरा तामझाम त्यतातिर लगाइदिनु भयो होइन?
गर्दा गर्दै स्वर पनि सिद्धिसक्यो।
ठिक छ, प्रमोद खरेलको सुन्नु।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। माया गर्ने मुटुले हो निधारले होइन। अहिले यति नै छोटो छोटो।
जस्तो केही भन्न मन लागेको छ अन्त्यमा?
अन्त्यमा त्यही हो, सबैले लेक बेसी टिभीलाई हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, मेरो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु।